नमस्ते अनि स्वागत छ साथीहरू आजको भिडियोमा। आजको भिडियो विशेष गरेर जापानिज ल्याङ्ग्वेजको खान्जी पार्ट 1 लिएर उपस्थित भएको छु। जति पनि जापानिज भाषा पढ्ने साथीहरूको लागि चाहिँ केही हदसम्म सहयोग मिल्नेछ। खान्जी गाह्रो भयो भनेर कमेन्ट गर्नुहुन्थ्यो अघिल्ला भिडियोमा र आज चाहिँ मैले यसको लागि चाहिँ मध्यनजर गरेर एउटा खान्जी चिन्ने चाहिँ सजिलो तरिकाले मैले भिडियो लिएर आएको छु। यदि हाम्रो च्यानलमा जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन पनि अन गर्नुहोला, योभन्दा पछाडि आउने भिडियोहरूको जानकारी पाउनलाई। साथीहरू, जापानिज भाषा चाहिँ पुरा जान्नको लागि चाहिँ पहिलो नम्बरमा छ हिरागाना, कातागाना र खान्जी चाहिँ अनिवार्य जान्नुपर्ने हुन्छ। यदि तपाईँ जुन लेभल जापानिज भाषाको जुन लेभलको एक्जामको तयारी गरिदिन्छ N5 N4, त्यसको लागि पनि तपाईँले चाहिँ हिरागाना, कातागाना र खान्जी जानिसक्नु पर्ने हुन्छ। हिरागाना र कातागाना जानिसक्नु भयो होला र आजको विषय चाहिँ म खान्जीको भिडियो लिएर उपस्थित भएको छु। हाम्रो भिडियोलाई कृपया एक लाइक गरिदिनु होला। तपाईँहरूको एउटा सानो लाइकको कारणले गर्दा हामीलाई भिडियोहरू बनाउने हौसला मिल्नेछ। र खान्जी भनेको चाहिँ के हो भन्दाखेरि हिरागाना कातागानाबाट बनेका शब्दहरूलाई चिन्नको लागि, सजिलै चिन्नको लागि प्रयोग गर्ने एउटा सङ्केत हो। सङ्केतलाई नै खान्जी भन्छौँ। खान्जी चाहिँ विशेष गरेर जापानिजहरूले चाइनाबाट ल्याएको भन्ने चलन रहेको छ र खान्जीको हामीले डेफिनेसन पुरा जानिराख्नु पर्दैन। खान्जी भनेको के हो भनेर सामान्य जाने पुग्छ। यहाँ होला, खान्जी भनेको कुनै पनि वस्तुको सङ्केत हो। यसले कुनै वस्तुको प्रतिनिधित्व अर्थात् वस्तुलाई परिचय गराउने काम गर्छ। जापानिजहरूले चाइनाबाट ल्याएर यसको जापानमा प्रयोग गरेका छन्। जापानिजहरूले चाहिँ खान्जी विशेष गरेर चाइनाबाट ल्याएका छन् र यदि चाइनाबाट खान्जी ल्याउने क्रममा चाहिँ खान्जीका दुईवटा नाम दिएका छन्, उन्योमी र कुन्योमी। यहाँ होला तल खान्जीका प्रकारहरू भनेर दिएको छु। खान्जी चिनाइका प्रकार दुई प्रकार छन्, उन्योमी र कुन्योमी। उन्योमी भनेको तपाईँहरूले खान्जी चिन्नको लागि बास यी उन्योमी र कुन्योमी भनेको के हो र उन्योमीमा के अर्थ लाग्छ र कुन्योमीमा के अर्थ लाग्छ भनेर जान्नुभयो भने तपाईँहरूलाई खान्जी एकदम इजी हुनेछ। ध्यान दिएर हेर्नुहोला। कुन्योमी भनेको चाहिँ जापानिजहरूले चाहिँ यहाँ हेर्नुहोला चाइनाबाट ल्याएको खान्जीको जापानिजहरूले आफ्नै नाम दिएर यसलाई मिनिङफुल बनाएका छन्। उन्योमी र यसमा चाहिँ कुनै अक्षर जोडिनु पर्दैन, यो आफैमा मिनिङफुल छ। जस्तै यहाँ हेर्नुहोला, यामा, यामा भनेको पहाड भन्नेले अर्थ लाग्यो, यसको अगाडि या पछाडि कुनै शब्द आएको छैन। जस्तै यसको ठिक अपोजिट हुन्छ उन्योमी चाहिँ। हेर्नुहोला, चाइनामा भएको शब्दलाई जापानिजहरूले जे सुने जापानमा ल्याएर त्यही नाम दिए, त्यस कारणले गर्दा यो मिनिङलेस हुन्छ, यसको चाहिँ पुरा अर्थ लाग्दैन। यस खान्जीमा कुनै मिनिङफुल अक्षर बन्नको लागि अगाडि या पछाडि हिरागाना वा कातागानाका अक्षरहरू जोडिएर आएका हुन्छन्। जस्तै यहाँ हेर्नुहोला, यहाँनिर चाहिँ यसको खान्जीको अगाडि पछाडि कुनै शब्द आएको छैन, त्यही कारणले गर्दा यसलाई यामा भन्यो। यामाको अहिले अर्थ दियो भने यहाँ चाहिँ अगाडि फुजी र यसको पछाडि यामाको खान्जी छ। यो फुजी यामा भन्न मिल्दैन, यसको अर्थ सान भन्ने लाग्छ। फुजी सान भनेको चाहिँ जापानको एउटा अग्लो पहाड हो। हेर्नुहोला, यहाँनिर मैले दिएको छु, यसको चाहिँ अर्थ मिनिङ बनाइदिएर दिएको छु। नेपारुवा यामागा ओइदेश, नेपालमा चाहिँ धेरै पहाडहरू छन्। त्यस्तै अब यहाँ फुजीसान, फुजीसान वा निहोन दे इचिबान ताखाइ यामा देश, जापानको सबैभन्दा अग्लो भनेको चाहिँ माउन्ट फुजी हो भनेर यसको फाल्टा फाल्टा यसको सानको अर्थ थियो एउटै खान्जी हो, तर यहाँ उन्योमीमा सान भयो भने कुन्योमीमा चाहिँ यामा भन्ने अर्थ दियो। त्यही भएको कारणले गर्दा यामा र के अरे उन्योमी र कुन्योमीमा चाहिँ फरक छ। यदि उन्योमी र कुन्योमीको फरक मैले यसरी यहाँ तपाईँहरूलाई तालिकाबद्ध छुट्याइदिएर देखाइदिएको छु। कृपया हाम्रो भिडियोलाई चाहिँ एक लाइक गरिदिनु होला। तपाईँहरूको लाइकको कारणले गर्दा हामीलाई भिडियोहरू प्रस्तुत गर्ने हौसला मिल्नेछ। र यहाँ हेर्नुहोला, एकपट्टि खान्जी, एकपट्टि कुन्योमी र उन्योमी छुट्याइदिएर दिएको छु। खान्जीको चाहिँ कुन्योमीमा अर्कै अर्थ लाग्छ भने उन्योमीमा अर्कै अर्थ लाग्छ। यसलाई सरासर हामी किन ढिलो गर्ने, सरासर जाउँ। हेर्नुहोला, खान्जी रहेको छ, कुन्योमी रहेको छ यो लाइन भने यो उन्योमीको रहेको छ। यामा पहाडको खान्जी रहेको छ। यो पहाडको खान्जीलाई कुन्योमीमा चाहिँ यामा भन्छ भने उन्योमीमा चाहिँ सान भन्दो रहेछ। अब यति पढिसकेपछि कुन्योमी र उन्योमी कसरी चिन्ने भनेर साथीहरूलाई दोधार हुन्छ। कुन्योमी चिन्नको लागि चाहिँ यस खान्जीको अगाडि या पछाडि कुनै पनि चाहिँ अक्षर हिरागाना वा काताकानाको अक्षर आएको छैन भने यो कुन्योमी हो। यसको अर्थ कुन्योमीको अर्थ लाउनु होला। र यस खान्जीको अगाडि यहाँ हेर्नु होला, अगाडि अक्षर छ, अगाडि या पछाडि चाहिँ कुनै हिरागाना वा काताकानाको अक्षरहरू जोडेर आएको हुन्छ। जोडेर आएको छ भने त्यो चाहिँ उन्योमी हुन्छ। यति भनिसकेपछि यहाँ हेर्नु होला है, कुन्योमीमा यामा भएको छ भने उन्योमीमा सान। नेपाल वा यामा गा ओइ देश, नेपालमा धेरै पहाडहरू छन्। जस्तै सानको अर्थ फुजीसान वा निहोन दे इचिबान ताखाई यामा देश, जापानको सबैभन्दा अग्लो पहाड भनेको चाहिँ माउन्ट फुजी हो भनेर अर्थ थियो। जस्तो तलतिर हेर्नु होला, तानबो खान्जी हो, खेतको खान्जीलाई चाहिँ कुन्योमीमा चाहिँ तानबो भन्छ र उन्योमीमा चाहिँ दा अथवा ताको अर्थ लगाउँछ यसले। यसको यो रेड कलरमा रहेको यसको सेन्टेन्स र बनाइदिएको छु मैले, तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस् भनेर। यहाँ हेर्नु होला, नेपारुवा तानबोगा ओइदेश, एउटा अगाडि पछाडि यसको खान्जीको हिरागाना काताकानामा यसको अगाडि या पछाडि आएको छैन, त्यही भएको कारणले तानबो खेत भनेर बुझ्नुपर्छ। र यसरी अगाडि या पछाडि आयो भने दा अथवा ताको अर्थ लगाउँछ। सेन्टेन्स अनुसार चाहिँ यो फरक हुन्छ। अब यसको हेर्नु होला, यामादा सान वा निहोन्जिन देश, यामादा सान चाहिँ जापानिज नागरिक हो भनेर यामादा दाको अर्थ लगायो यसले। यहाँ अर्को खान्जी रहेको छ बार अथवा दिनको। यो चाहिँ he be, यसले चाहिँ कुन्योमीमा he be अथवा खाको अर्थ लगाउँछ भने उन्योमीमा चाहिँ निची गेच्चुको अर्थ लगाउँछ। निची भनेको दिनको अर्थ लगाउँछ, सरी। अब यसलाई कुन्योमी हेर्नु होला, सोनो he त्यो दिन, सोनो he वा आमे देसिता त्यो दिन चाहिँ पानी परेको थियो। यसरी तिन आएको छ अथवा यसलाई चाहिँ सान अनि यहाँनिर आएको छ भने यसलाई सान मिखा भन्छ, खाको अर्थ यही हेर्नु, सान मिखा, सानखा भन्ने पनि अर्थ लगाउँछ। मिखा अर्थ मेन गरेर चाहिँ यसलाई मिखा भन्छ। अनि यसको अर्थ भइगयो। त्यस्तै अब कुन्योमीमा चाहिँ हेर्नु होला, निची यौबी वा यासुमी देश, आइतबार चाहिँ छुट्टी हो भनेर दिएको छ। अनि अर्को खान्जी रहेको छ मुन अथवा मन्थको खान्जी रहेको छ। यो चाहिँ कुन्योमीमा यसको अर्थ चुकी हुन्छ भने उन्योमीमा चाहिँ गाचु अथवा गेचु हुन्छ। ए केउवा मानचुकी नोही देश, आज चाहिँ फुल मुन हो भनौँ। यता हेर्नु होला, निहोन गो बेनक्यौ सित्ते इमा इक्खा गेचु देश, जापानिज भाषा अध्ययन गरेको चाहिँ अहिलेसम्म एक महिना भयो भनेर अर्थ लाग्यो। त्यस्तै अर्को खान्जी होला हेर्नु होला, हि अथवा मङ्गलबारको खान्जी, सोमबारको अर्थ लागिगयो, मन्थ भइगयो। अब मङ्गलबारको खान्जी रहेको छ यहाँ हेर्नु होला। हि भनेको आगो अथवा मङ्गलबार, हि वतासी वा हि खान्जी मात्रै आयो भने यसको चाहिँ आगो अर्थ। वतासी वा हि ओ चुकेमास, म चाहिँ आगो बाल्छु अथवा खा भनेको मङ्गलबार हो। आसिता वा खा यो विदेश, भोलि चाहिँ मङ्गलबार हो भनेर सेन्टेन्स भनेको छ। अर्को हेर्नु होला, पानी अथवा बुधबार, मिजु र सुईको खान्जी हो यो। सुइमासेन ओ मिजु कुदासाई, ओ भनेको चाहिँ यसले सेन्टेन्सलाई पोलाइट गर्नको लागि ओ थपेको हो। ओ मिजु कुदासाई, कृपया मलाई पानी दिनुहोस् भन्ने अर्थ लाग्यो। र केउवा सुई यो विदेश, आज चाहिँ बुधबार हो। अर्को खान्जी होला हेर्नु होला, कि अथवा मोकुको खान्जी, रुख र बिहिबारको भन्ने यसले जनाउँछ। कुन्योमीमा कि भन् अर्थ लाग्छ भने उन्योमीमा चाहिँ मोकुको अर्थ लाग्छ। नेपालु वा कि गा ओइ देश, नेपालमा धेरै चाहिँ रुखहरू छन् भन्ने अर्थ लाग्यो। यहाँ मोकु छ हेर्नु होला। वतासिनो तान्ज्यौ वा मोकु यो विदेश, मेरो जन्मदिन चाहिँ बिहिबार हो भन्ने अर्थ लाग्यो। अब अर्को खान्जी रहेको छ पैसा अथवा शुक्रबार, खाने अथवा किनको खाने। यो खान्जीले चाहिँ उन्योमीमा खानेको अर्थ लाग्छ भने कुन्योमीमा खानेको लाग्छ भने उन्योमीमा चाहिँ किनको अर्थ लाग्छ। ल आजको लास्ट खान्जी रहेको छ चुची अथवा दोको, माटो र शनिबार। यहाँ यो खान्जी चाहिँ खान्जी मात्रै आयो भने यसको अगाडि पछाडि कुनै शब्दहरू कुनै अक्षरहरू आएन भने यो चाहिँ माटोको अर्थ लाउँछ भने यसको अगाडि या पछाडि कुनै शब्दहरू आयो भने यो चाहिँ शनिबार दो यो यहाँ हेर्नुलाई सेन्टेन्स मैले दिएको छु। दोयोबी वा यासुमी देश, अलरेडी नेपालमा त दोयोबी शनिबार छुट्टी नै हुन्छ, आज शनिबार चाहिँ छुट्टी हो भन्ने अर्थ लाग्यो।
र आजको भिडियोमा यति नै साथीहरू। तपाईँ जापानसँग विशेष भिडियोहरू हेर्न चाहनुहुन्छ, जापानसँग सम्बन्धित, जापानिज भाषासँग सम्बन्धित अथवा जापानका नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोलाई पनि एक लाइक गर्नुहोला साथीहरू। र भन्दै आजको अब यो खान्जी पार्ट 1 भयो र अब आउने भिडियोहरू खान्जी पार्ट 1 हरू आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।